हेलो एभ्रिवान, नमस्ते। भर्खर पुग्यो साथीहरू गाउँ, स्कुल गएको थिएँ, अब एकछिनमा जाने हो। साइडमा बोकिराख।
दायाँ हातमा अक्षता राखेर दाहिनेले समाएर यसरी पूजा बायाँ हात बायाँ हात केलामा राख्ने, दाहिनेले समाउने अनि यसरी पूजा
आज जाने पोखरा। ल भान्जा पनि पोखरा जान रेडी।
ए छोरा टेरिकन आउन पछि त्यहीँबाट बिहा गर्नुले
त्यहीँबाट गर्ने होइन, सजिलो।
पैसा सामान
सम्झने। ओम गौरी मध्यमे सचिमे सावित्री जय जयन्ती वसो धन सोधमात्र प्रतिष्ठात्म प्रतिष्ठात्म ओम आत्मको
एउटा झिलीमा तिम्रो कुशलको अनि मामाको जाडो चलाउने लुगाहरू अलिक पछाडि जाँदा कस्तो राम्रो देखिएछ।
सफल होस् भनेर कामना गर्दै।
फोटो खिचिहाल्यो।
मैयालाई बोलायो, सुवर्णाले त्यहाँ बोलायो।
मलाई ल मलाई ल
मैयालाई बोलायो, सुवर्णाले त्यहाँ बोलायो।
राम्रोसँग जानु होला, शुभ यात्रा। दिदी र छोरी चाहिँ जन्ती जाँदैछन् साथीहरू, पोखरा, बागलुङ, कास्की।
जन्ती आन्टी लिन, जन्ती आन्टी लिन, आन्टी लिन जन्ती जाँदै।
यहाँ भान्जीको चाहिँ मुड अफ भएको साथीहरू, धेरै नाचेर हिजो धेरै थकाइ लाग्यो रे। ल एक डान्स मस्त देखाइदिनु नि त, हल्लिनु ल। के भान्जी भान्जी यस्तो समात्नु। यो सिसा खोल्न मिल्दैन खै दिदी?
घुम्दै काटा।
दिदी हल्का त आउनु न, गाईलाई देखाऊ एकछिन।
ल झ्याल खुल्ला रहँदैन।
कस्तो जस्तो भइगयो नि स्मेल अर्कै आइहाल्छ।
दिल्लीको
ल बाई बाई, राम्रोसँग जानु, शुभ यात्रा।
रातमा विचार गरे।
ए उ गर्नुपर्छ फेरि, पछाडि सबै खोल्नुपर्छ क्या।
फेरि यो यहाँ भइजान्छ।
यही बाटो पठाउन
उनीभन्दा अगाडि।
गर्ने काम गर्नु।
बाई, शुभ यात्रा।
बाई। कहाँ जान्छ? आन्टी लिन, ठुलो मामु लिन।
हातचोडा हातचोडा खस्ला।
भोलि आन्टी लिएर आउँछ, माइजू लिएर आउँछन्।
अनि त्यसपछि यता रमाइलो।
ल ल, चकचक नगर्नु अरू भन्दा नि मेन।
अब चाहिँ अर्को बिहे घरमा जाँदैछौँ, देवर बाबुको बिहे छ। ल ल ल भन्नु।
हेलो साथीहरू, हामी त बिहेमा लाग्यौँ, तपाईँहरू पनि आउनु।
अर्को बिहेमा, अर्को बिहेमा
अर्को बिहेमा
यस्तो खोकी छ यिनीहरूको, रिसाउन मात्रै छ।
आउने नानी तिनीहरू
आउने ल्याउनु
तेरो मम्मी जन्मेको पहाड
पहाड यहाँ हुर्किनु भयो हो।
कति वर्षमा चाहिँ यहाँ आइहाल्यो?
ल आउनुहोस् आउनुहोस्।
जन्मिनु भएको अरे।
अब चाहिँ अर्को बिहे घरमा रमाइलो छ, दिनदिनै बिहे बिहेको गाउँमा।
रमाइलो लाग्यो अरे। पिकनिक जान्थ्यौँ अनि सबैजना मिलेर ऊ त्यो पहाडी जङ्गलमा, थाहा छ कि नै, ऊ त्यो पहाडी जङ्गलमा पिकनिक जान्थ्यौँ हामीहरू।
अनि गाउँमा जे होस् कहिलेकाहीँ रमाइलो हुन्छ होइन।
रमाइलो लागिरहेछ नि यहाँ।
हेलो
त्यो के बोक्ने रहर लाग्यो होला बाबु, उसलाई चाहिँ ढुङ्गा खेल्न मात्रै मन लागिरहेछ।
उसले यो ढुङ्गा के चोट लाग्छ है छोराहरूलाई लाग्यो भने।
मैले एउटा नालमा।
यहाँ त घरको अगाडि जानु पाएँ, त्यहाँ चाहिँ पछाडि है।
तयारी हुन लागेको रहेछ। यहाँ रमाइलो पेसै नचिनिने भएर
पऱ्यो कटिएले उनले।
बाँकी रोएका उनीहरूलाई।
नाच्न गाउँदै।
सबै आओ।
ल यहाँ मालाहरू बन्दै रहेछ है, कति राम्रो।
तोरीबारी हेर्नु साथीहरू, कस्तो राम्रो के है।
तेरिका
तोरीबारी हेरी हेरी
के फोटो खिच्दिन्न, खालि भिडियो बनाउँछन्।
तोरीबारीमा कस्तो लाग्दैछ दिदी तोरीबारी?
तोरीबारीमा अघि खुट्टा नै डुब्यो।
बाबु गाउँ कस्तो लाग्यो?
राम्रो।
ओहो बाबुलाई गाउँ राम्रो लाग्यो रे। सैलु भाइलाई गाउँ राम्रो लाग्यो रे। तिमीहरूलाई? कुदाउनु कुदाउनु। वाह,
उहाँ चाहिँ हाम्रो माइली आमा हुन्, साइकल कुदाएर जानुभयो
पुरै स्पिडमा।
डोरीको फुर्को बाँधेर।
क्यारम बोर्ड खेल्नमा बिजी भयो केटीहरू।
खेल्छ छोरा खेल्छ।
यिनीहरू चाउमिनहरू छोडिहाल्यो।
तिमीहरू त भाग्यमानी नै छौ, गाउँमा आएर पनि चाउमिन खान पायौ।
अनि चाउमिन खान पाएँ। कस्तो छ चाउमिन सुचु? ल भान्जीलाई त पिरो न खुर्सानी टोक्न मन लागिसक्यो। अब चाहिँ मिठो चटपट बन्दैछ अङ्कल आन्टीको हातको। अरे मेमोरी मेमोरी, अब विदेश जान लागेको मान्छे हो नि, फर्किँदैन नि त यो दिन। मिठो चटपट बन्दैछ चाउमिन पछि अब है।
2-4 वर्षपछि होइन फेरि आउने।
चटपट पनि आइसक्यो।
यो पानी फाल्ने होइन।